धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम,
बाटोमा गइसकेपछि राजाले त पाइन भनेदेखि राज्य कसरी पाउला? मलाई साह्रै पनि शोक पर्यो, साह्रै मर्म पर्यो, बडो मर्ममा घाउ पर्यो।
बागमती तीरमा शिवको धाम, पशुपतिनाथ हत्या
यसै कारण तँलाई कसरी आज्ञा? जङ्गलमा बाघ भालु हात्ती गेडाको भय मरिको तानको फेप्रे पाप वाहनको भय दानव हुँदैन गुरु।
बेलपत्र लिएर दर्शनलाई जाउँ, मुगल गरेर।
त्यसो होइन गुरु, म त मर्न तयारी हुन्छु, तर फर्कन चाहन्न, विधान ल्याइदिनुहोस् भन्न। वासुदेव प्रभुको ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र पढ। थोरै शुभ सन्देशका साथ आज जाऊ त भनेर भगवान प्रभुले पठाइदिनु भयो र उत्तरपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमार अहिले मधुवनमा गए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हजुर।
वासुदेवाय ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। त्यति पछाडिबाट उत्तरपाद राजाका बिराइकन हरियो सागपात खाएर तपस्या गर्ने। तेस्रो महिनामा 9 दिन 9 दिन बिराइकन सुकेको।
बस्यामहरू छन् भन्नु।
होइन, अरूलाई भन्नुहोस् न त।
गर्नु पर्यो।
भन्नु पर्यो नि।
होइन, यो सिपाही छ क्या मान्छे
सबैले मिली आफ्नो आफ्नो काम सम्झेर गर्ने हो नि।
हो, होइन, यो जहिले पनि गरिन्छ।
यत्रा यत्रा असिना परेन।
अहिले 20 वर्ष
20 वर्ष भएछ।
धेरै भयो होला।
गिलास लिएर यता आउनुहोस् यता। यो मन्दिरलाई थोरै उज्यालो गराएर छोड्ने हो। यहाँ हुन्छ, भित्र चाहिने सामना चाहिने चामलहरू भित्र लानुहोस्, अरू बोरा राख्छ, बढी भएको बोरा मिलाएर राख्नुहोस्, सामान भित्र लानुहोस्। त्यहाँ
रहेछन् भन्ने भयो, हेर त गरियो नै खन्न।
यो दिउँसोलाई मिसाउनु पर्छ, सबै नदिनु होला अहिले। यो के अहिले थोरै दिउँसोलाई।
गोरा लगाइदिएको सोध्नै पर्यो हेर्नुहोस्। यही परमात्मा हो, बस खतम।
नारायणम नारायणम। अब त हामीलाई त हेर्ने पनि नै के फेरि आयो नि धन्न भन्नुपर्छ।
गएर ट्रायल पास गरेर आउनुभयो, उहाँले त लाइसेन्स निकाल्नुभयो, उहाँलाई त कति कति आशीर्वाद दिएन दिएन शिवजी हो कि? अनि गएर झ्याप्प हेर्नु न, झ्यामझुम आयो के अरे पास गरेर अहिलेका भर्खरका उतै के अरे सकेका छैनन्। उनी 12 +2 उनी डिग्री पढेकाले पास गर्न सकेका छैनन्।
के निकाल्नु भयो?
लाइसेन्सको, ए मोटरसाइकलको लाइसेन्स।
ए हजुर हजुर।
ट्रायल पास गर्नुभयो। नेपालगञ्ज गएर।
ल कटिङ आएको छ जल्दी हो। हाम्रो कटिङको ओस्ताद, हेडमास्टर यहाँ हो, जे कटिङमा पनि आएर त्यही भएर जिम्मा दिएको छौँ हामीले।
हजुर हजुर, हेडमास्टर उहाँ हो। हजुर हजुर।
यो तयारी गराएर उहाँले
के पकाउँदै हुनुहुन्छ हजुरहरूले? के पकाउँदै हुनुहुन्छ? महाप्रसाद। हजुर हजुर।
महाप्रसाद पानी नहालिकन बनाएपछि राम्रो।
हजुर।
हजुर त कपडा नफेरिकन हामीले दिन्नौँ नि, हाम्रा जुत्ता खोलेर हजुर, यस्तोहरू जस्तो होइन।
के पकाउँदै हुनुहुन्छ हजुरहरूले? के पकाउँदै हुनुहुन्छ? महाप्रसाद। हजुर हजुर।
महाप्रसाद पानी नहालिकन बनाएपछि राम्रो।
हजुर।
हजुर त कपडा नफेरिकन हामीले दिन्नौँ नि, हाम्रा जुत्ता खोलेर हजुर, यस्तोहरू जस्तो होइन।
गाडी गएको थियो, त्यसैले हालेर आउनु भन्नु नि त।
सुशील गयो, तिमीहरूले ल्याएको होइन र?
हिजो
ए भित्र हाले हिँड्ने बेला हिँड्यो।
त्यो त वार्ता ल्याउनु पर्यो, यहाँ त टाँगिहाल्ने हो।
ब्राह्मणमा गए, 9 जना ऊर्ध्वरेतामा गए, 9 जना भागवत धर्म जान्नेवालामा गए, बाँकी कतिवटा रहे भन्दाखेरि एका।
गर्नुहुन्छ नि।
ठुलो नगराए।
यहाँ काटिसकेर
यहाँ बस्नु मिल्दैन।
यसलाई यसो नि के हो त?
धेरै जना धेरै थोक भएपछि काम हुन्छ।
अब साउन महिनामा यहाँ एकदम राम्रोसँग भव्य तरिकाले यहाँ गर्ने हो साथी हो। म जहाँ भए पनि आउँछु, तपाईँहरूको सहयोग मेरो सहयोग के चाहिन्छ होइन, सबै गर्ने हो। अब सोमबार सोमबार यहाँ अब सबै महिलाहरूले गरेर धेरै चिज हुन्छ कि बुझ्नु, महिलाहरू अगाडि नभएसम्म हुँदैन कि जे भन्नु।
हुन्छ। मैले नि हिजो एकन वार्डबाट धेरै नराख्ने, दुईटी महिला राखिदिनुहोस्, उनीहरूले ऊ यताउता दिदीबहिनीलाई भन्नुहुन्छ भनेको हिजो।
दुर्गाको मन्दिर तल चाहिँ देवीको थान,
त्यही त आजसम्म
अब तल गङ्गाजी, हाम्रो कस्तो तीर्थस्थल टाढा जानु पर्दैन कि।
अब एउटा गौरी कुण्डमा नि, गौरी कुण्ड नुहाउने बनाउने
सबै
जान पाइएन, यो तीर्थ हामी जान पाइएन भन्न पर्दैन कि।
यहीँ मात्रै हो हुँदामा। त्यही त।
अहिले यसलाई के संरक्षण
त्यही त, हामी टाढा जान पर्दैन कि, हाम्रै अब उसमा छ कि।
यो कुन गाउँपालिका हो? यो कुन गाउँपालिका हो? अनि वार्ड नम्बर कति पर्यो यो? अनि यो एरियालाई के भन्छ? सल्लेरी। वार्ड नम्बर 1 सल्लेरी। सल्लेरी गुफा। हजुर।
जसमा यहाँ 18 पुराण भएको।
यहाँ 18 पुराण भएको। हजुर।
तिनचोटि
हजुर।
बिचमा के कसो गरौँ बन्द भयो।
हजुर।
पल्लारी बुवा नसक्नु जानु त्यस्तै भयो, हाम नगर्ने भनेर होइन, सबै एकजुट भइएन, सहमत भएन।
अब हामी एकजुट हुनुपर्छ यो मन्दिरमा होइन,
गर्छौँ। त्यही त।
जस अहिले सबै एकजुट भएर चाहिँ फेरि मन्दिरलाई चाहिँ पुनः सञ्चालनमा ल्याउने प्रयास गर्नुभएको छ, ल्याउनुहुन्छ पनि, अब निरन्तर दिनुहुन्छ। हजुर।
तयार छौँ हामी।
हजुर।
मसला तेल सबै आयो है, तेल आयो नि, तेल यहाँ। ल ल, अरू केही पुगेन भने त भन्नु होला।
हजुर।
यो मन्दिर आजसम्म विलिन भएको थियो नि, अँधेरोमा थियो भनौँ न।
हजुर। हजुर हजुर।
अहिले सायद उज्यालोतिर लाग्दैछ।
हजुर।
लाग्दै त छ। अब यसको लागि एकदम सक्रिय
हुन पर्यो भने हुन्छ भन्नु पर्यो हामीले। अब हामी नै हो अब सक्रिय भएर हामीले यसलाई बन्द हुन कुनै हालतमा दिन्न भन्नु।
यो मन्दिरलाई एक एक भएर हामी लाग्नेछौँ।
अब यसरी बन्द हुन दिन्न हामीले भन्न पर्यो कि।
यस्तो बन्द हुन हामी दिन्नौँ।
विष्णुजी के पकाउँदै हुनुहुन्छ? भेजिटेबल। ए हजुर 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 हजुर।
हुन्छ, त्यो पनि खाना
हजुर हजुर।
मन फुकाए तरिन्छ ख्याल। त्यसले भन्छन्
फोटो सबैको आएन होइन? त्यही त। माथिको भयो हो, त्यो त यो अर्को छ।
खाना हजुरले।
परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो। लौ त शौनकादि ऋषि प्रणामी भनेर राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले आज्ञा गरी बक्स्यो।
यो नयाँ भएर
नयाँ सावित्री।
नयाँ सावित्री काँडो।
कति घिउ राखेर कस्तो बनाएको। म दिन्छु, जुत्ता लगाएर नजिक नआउनुहोस्।
चिसो पानी तातो तातो पोल्ला।
जति मिठो हुन्छ उति।
म बाहिर निस्कन्छु।
1100।
ए भक्तिनीहरूले खान थाले होला।
ठिकै छ, ठिकै छ।
अरू के छ त भन्छु खबर?
ठिकै छ।
कहाँ त अनि अहिले?
उहीँ तमघास। हजुर, कति बसाइ हजुरको?
म आइतबार।
ए।
हेलो, सिमीचौरको फोटो राखेछ होला, 29 गतेको फोल्डर छ। के गर्न हो र? कपी गरेर नदे, हेर्नलाई भयो। ल हुन्छ। ल कहाँ हिँड्नुभयो?
हामी मन्दिरमा
ए कहाँदेखि आउनुभयो?
चौरदेखि।
चौरदेखि। कति टाढा?
टाढा छैन नि, नजिकै छ।
नजिकै हो। आज के छ र मन्दिरमा?
हजुर, आज मन्दिरमा शिवको मूर्ति भित्र्याउने, त्यही भएर हामी आउँदैछौँ।
हजुर। ए हो, दर्शनको लागि?
हजुर, दर्शनको लागि।
हजुर हजुर, हस् धन्यवाद।
त्यहाँ गुरु आउनु हो, गुरु।
यो खुल्ला, यो खुल्ला।
मलाई लैजान होला है।
भनेको त्यही मन्दिरका गुरु भन्नु। यसरी बसेर खिचेको केही नभनिकन बडा अप्ठ्यारो। अब यहाँ भर्खरै डरायो यार, मोटरसाइकल चलाएको। ए जोस त यसलाई मिलाएर जोस त पुरानै छ कान्छ के हो? ए उही टेप लाँदा अस्ति जोस छ यहाँ बचाउँदा यहाँ गुन्टुङ गएको भन्नु।
ए गुरु, बोलिए कैलाशपति भोले शङ्कर बाबाको, सानो सदाशिव पार्वतीको, विघ्नहर्ता गणेशजी भगवानको, जगत जननी दुर्गा माताको, यस सम्पूर्ण कर्ताहरूको, कर्ता भक्तका पितृहरूको, भक्तजनहरूको, सबैका इष्ट देवताहरूको, बोलिए सनातन धर्मको, बोलिए सनातन धर्मको, सबको कल्याण होस्। बोलिए हिन्दू धर्मको।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी माथि पिपल डाँडा।
पिपल डाँडा होइन?
हजुर।
अनि कतिखेर आउनुभयो त?
हामी 10 मिनट भयो।
ए, अनि यहाँ कहाँ के का लागि आउनुभयो?
हामी शिवालय मन्दिर आज उद्घाटन।
हजुर हजुर।
हामी सबै आमासम्म मिलेर अनि माला, फुल, टपरी, बत्ती, भगवानको दर्शन गर्नलाई हामी आधा बाटोसम्म भगवानलाई लिन आइएछ।
हजुर। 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 ए हजुर हजुर।
हजुर।
अनि अब उताबाट लिएर आउँदै हुनुहुन्छ, त्यसमा मिसेर फेरि फर्किनुहुन्छ यता मन्दिरतिर?
फेरि फर्कने।
हस् हस्, धन्यवाद।
बाटोमा भेटौँ भनेर
गाउँदै
हजुर।
कति खुसी लाएर
भजन कीर्तन गाउने अनि भगवानको यस्तो दिन फेरि भोलि आउन्न।
आउन्न। हजुर
हजुर। यो त हामीले लिएर जाने यही हो।
हजुर।
लिएर जाने हामीले यही हो।
हस् हस्।
हजुर।
चिठी पनि काट्दाखेरि मान्छे हेरेर चिठी काटेको नि तपाईँको यार।
हो है।
अनि के त, हामीहरूको डाँडाखाँडाका मलाई मात्रै चिठी गयो, अरू कसैलाई गयो होइन।
त्यो चाहिँ गलत हो।
पर कुर्नेलाई काट्न पर्छ नि यार।
हो।
हस्।
ए गुरु, अब बाहिर यसो सेचन गरेर
त्यो माथि चौको छ नि राख्ने, त्यसलाई यसो सफा गरौँ। हुन्छ, त्यो सफा। हजुर।
यहाँ भिड मान्छेले त्यही भन्दै खट्टा भइरह। ल ल ल, बल्ल बेलपत्र बाहिर रहेछ नि।
पहिला यति गनौटा त बनाउनु पर्यो, पहिला चाहिँ यति चाहियो।
तिलको तेल पनि त्यहाँ बत्ती हाल्न
ल, यो तिलको तेल चाहिँ तर राख्नुहोस् त।
त्यहाँ सब समुद्रका
सबै किसिमको होइन? ए गुरु कस्तो?
नमस्ते, ठिकै छ।
काम गर्नुहोस्, काम गरे पनि
हजुर हजुर।
नलागोस् मनले चिताएको कुश। मन्दिरमा चाहिँ घरमा कसैसित रिसिभी भयो भने मन्दिरमा नल्याउनु होला, आउँदाखेरि चोखै सबै शान्त भएर आउनु होला। मन्दिर सबैको हो भन्ने भावना होस्। सधैँ चाहिँ सुखी चाहिँ हुनुहुन्छ ल।
होइन, गाडी त लिएर जाने भनेको होइन र भने।
गाडी लिएर जानुपर्छ।
होइन, पठाएकै गाडी आएको छ किन?
आदरणीय यस शक्तिधाम शिवालय मन्दिरको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरू, हामीलाई आज एकदम खुसीको कुरा छ के भने यस मन्दिरको लगभग 15 वर्षभन्दा अघि यसलाई ढोका बन्द गरी पूजापाठको चलन नभएको अवस्था थियो। त्यसलाई हामीले यहाँको समाजले, यहाँको व्यक्तित्वहरूले यसलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले सबैको सक्रियता अनुसार यस मन्दिरलाई अगाडि बढाउँ भन्ने अभिलाषाका साथ यस मन्दिरलाई पुनर्निर्माण गरियो। र यो मन्दिरको पुनर्निर्माणको कार्यक्रमपछि हामीले यसको उद्देश्य धेरै लिएका छौँ। यसको बाउन्ड्री गर्ने, यसको एउटा पोखरी निर्माण गर्ने र यसको एउटा बागवानी व्यवस्था, फुलबारीको व्यवस्था बनाउने र दुईटा गेट बनाउने र एउटा धर्मशाला बनाउने कार्यक्रम हामीले अगाडि बढाएर यसको गुरु योजना हामीले प्रदेश सरकारसँग पठाइसकेका छौँ। त्यसको अवसरमा हामी सबैले यस मन्दिरलाई तन मन धन दिएर यसलाई अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले सक्दो सहयोग गरी यसलाई आज 2076 साल जेष्ठ 2 गतेका दिन पण्डित डाक्टर बुद्धि ज्ञवालीको एउटा उहाँले दिएको दिन अनुसार हामीले यस मन्दिरलाई आज 2076 साल जेष्ठ 2 गते शिवलिङ्गलाई यस मन्दिरमा ल्याएर नयाँ शिवलिङ्गलाई यस मन्दिरमा ल्याएर यसलाई थापना गर्ने पण्डित हाम्रो डाक्टर बुद्धि ज्ञवालीज्यू आउन नपाएको हुनाले, उहाँको आमाको स्वास्थ्य अवस्था बिग्रँदो भएको हुनाले उहाँ आउने अवस्था नभएकाले हामीले पण्डित झविन्द्र आचार्यज्यूलाई को नेतृत्वमा उहाँले एकजना साथी गुरुलाई लिएर यस मन्दिरको एउटा पुनर्स्थापन गर्ने कार्यक्रम हामीले आज अगाडि बढायौँ र शिवलिङ्गलाई यस मन्दिरमा भित्राइ पनि सकेका छौँ। र सम्पूर्ण भक्तजनहरूले यस मन्दिरको उत्तरोत्तर प्रगतिको लागि र यस मन्दिरमा पूजापाठ गर्नको लागि अहोरात्र खटेर तन मन र आर्थिक सहयोग समेत गर्नुभएको छ र उहाँहरूको आर्थिक सहयोगको नामावली म प्रकाशन गरिरहेको छु। यस प्रकार छ। कुलानन्द नेउपाने अर्राखे 1050, विष्णु प्रसाद भण्डारी 15 माथि रु 1100, नारायण प्रसाद भण्डारी चौकाबारी रु 1100, लालकुमारी नेउपाने 15 पारी उहाँले 1 लाख रुपियाँ र 2 बोरा चिनी प्रदान गर्नुभएको छ। र घनश्याम नेउपाने उहाँले 5500 रुपियाँ प्रदान गर्नुभएको छ। र भीमलाल नेउपाने झेर्दी उहाँले पनि 5100 प्रदान गर्नुभएको छ। र यो माथि हामीले सम्याएको डोजरमा उहाँले 1 घन्टाको पैसा पनि प्रदान गर्नुभएको छ। उहाँले यहाँको फुल यहाँ मन्दिरमा भित्र र पूजापाठ गर्नको लागि धान चामल जौ र पूजाको सामग्री समेत र 10 किलो सेमी समेत प्रदान गर्नुभएको छ। र टोपा सारू हाम्रो छत्रकोट 1 महिला सदस्यबाट रु 5100 प्रदान गर्नुभएको छ। हरिलाल भण्डारी देउराली माथिबाट 5100 र 2 माना घिउ प्रदान गर्नुभएको छ। गणेश प्रसाद भण्डारी भामपोखरा उहाँले 1100 दाम र 3 माना घिउ प्रदान गर्नुभएको छ। जीवलाल नेउपाने थुम्का उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। र उहाँले 50 किलो आलु पनि होइन, उहाँले 50 किलो आलु पनि प्रदान गर्नुभएको छ।
हो।
आलु हामीले सामग्री उसमा टिपेका छौँ। र नर्मदा र सीता भन्ने देउरालीमाथि उहाँले 11,151 रुपियाँ प्रदान गर्नुभएको छ। तिलकराम भण्डारी डोमी, तिलकराम भण्डारी तोलगा माझपोखरा बस्नेले हामीलाई एकदम ठुलो सहयोग गर्नुभएको छ, किनभने 20 ड्रम पानीको पूर्ण सहयोग गर्नुभएको छ र 20 ड्रम पानीको साथै 5555 रुपियाँ नगद प्रदान गर्नुभएको छ। छविलाल सुवेदी सौदी उहाँले हाम्रो यस मन्दिरमाथिको ग्राउन्ड सम्झाउनको लागि 10 घन्टा डोजरको पैसा तिर्दिनु भएको छ र डोजरको पैसा लागेको छ रु 22,000। नरिनारायण नेउपाने चौर उहाँले 15,500 रुपियाँ प्रदान गर्नुभएको छ। र टोपलाल सुवेदी सौदीबाट 2 माना घिउ र उहाँले बोराका बोरा फुलहरू र यसका पूजा सामग्रीहरू र 5,555 नगद प्रदान गर्नुभएको छ। देवी प्रसाद नेउपाने चौरमुनिबाट 2,100 रुपियाँ प्रदान गर्नुभएको छ। ईश्वरी प्रसाद नेउपाने बुटोलबाट रु 11,500 प्रदान गर्नुभएको छ। थानेश्वर नेउपाने थुम्काबाट रु 1,100 प्रदान गर्नुभएको छ। दुर्गा प्रसाद नेउपानेबाट रु 1,500 प्रदान गर्नुभएको छ। सुनिता पाण्डे बुटोलबाट पूजा सामग्री, हामीलाई पूजा सामग्री मध्ये मैले जाने अनुसार यहाँ टिप्पण छैन र उहाँले चारवटा आमखरा र तामाका चिजहरू प्रदान गर्नुभएको छ। सुनिता पाण्डे बुटवलबाट कलश 4 थान, थाली 4 थान, दिया 4 थान, कमण्डलु थान 1, आचमनी थान 4, पूजा बत्ती थान 2, जलधारी थान 1, त्रिशूल थान 2, कोइलेटो थान 1 र फुलको एउटा पोका जो हामीले त्यहाँभित्र सजाइएको छ त्यो उहाँबाट सुनिता पाण्डे ज्यूबाट हामीलाई प्रदान भएको छ। हामी सबैले उहाँलाई मुरी मुरी धन्यवाद दिँदै ताली बड्काइदिन म अनुरोध गर्दछु। रोमनाथ नेउपाने झेर्दी 1,500 र अहिले भर्खर फेरि उहाँ आएर 51 रुपियाँ 55 रुपियाँ फेरि थप गर्नुभएको छ, 1,555 प्रदान गर्नुभएको छ। पुष्करनाथ भण्डारी ठुला पोखरा जो हाम्रो वार्ड सदस्य हुनुहुन्छ उहाँबाट 1,155, कृष्ण प्रसाद नेउपाने पोखरीबाट 3,055। र लक्ष्मण भण्डारी ठुला पोखरा लोल्टेबाट रु 1,100, मिलन ढेगा तमगास जो हाम्रो अगाडि फोटोग्राफ हुनुहुन्छ उहाँबाट 1,100, श्यामलाल सुवेदी सोगदीबाट 1,555, विष्णु प्रसाद नेउपाने अर्राखे टोलबाट 1,055, भूमि प्रसाद भण्डारी देउराली माथिबाट 1,005, रेणुका नेउपाने झेर्दीबाट रु 1,100, कृष्ण प्रसाद भण्डारी देउरालीबाट 500, विष्णु प्रसाद भामपोखराबाट उहाँको आज बर्थडे रहेछ र यस मन्दिरको उत्तरोत्तर प्रगतिको लागि म पछि यसलाई जे गर्नुपर्छ म सहयोग गर्नेछु भन्दै उहाँले आश्वासन दिनुभएको छ। उहाँको आज बर्थडेको उपलक्ष्यमा उहाँले 5,005 रुपियाँ प्रदान गर्नुभएको छ नगद। शिवलाल नेउपानेबाट ओखराबाट रु 5,555 जो अहोरात्र अस्ति बजेदेखि खटिरहनु भएको छ यहाँ। र सावित्रा भण्डारी सिर्तुङबाट रु 5,155, रुन्नता नेउपाने 15 माथिबाट 5,105, पार्वता नेउपाने 15 माथिबाट 11,011 रुपियाँ, पवित्रा नेउपाने 15 माथिबाट 1,011 रुपियाँ, तिलकराम भट्टराईबाट रु 505, दधिराम परियार लाकुरीबाट 1,100, गङ्गा भण्डारी शालिग्राम नेउपाने। कसैको नाम यहाँ लेख्दामा केही गलत भएको छ भने आएर सुधार्नु होला र पछि पाइनेछ सुधार्न, आएर सुधार्नु होला। रकममा तलमाथि भए पनि सुधार्न पाइनेछ। गङ्गा भण्डारी शालिग्राम नेउपाने की छोरीबाट रु 555, शालिग्राम नेउपाने ठुला घरकोबाट 1,111, अनन्त नेउपाने झेर्दीबाट रु 500 र कृष्णलाल सुवेदीबाट रु 1,005, झेर्दीबाट 1,100, कृष्णप्रसाद भण्डारी देउराली 500, विष्णु प्रसाद भामपोखराबाट 5,005, शिवलाल नेउपाने 5555, सावित्रा भण्डारी सिर्तुङ 5,155, रुन्नता नेउपाने 15 माथि 15 पारी 15 पारी छ ल सरी 5,105, पार्वता पवित्रा नेउपाने 15 पारीबाट रु 11,011 र तिलकराम भट्टराईबाट 505, दधिराम परियार लाकुरीबाट 1100, गङ्गा भण्डारी शालिग्राम नेउपानेकी छोरीबाट 555, शालिग्राम नेउपाने ठुलाखर्कबाट 1111, अनन्त नेउपानेबाट 5010, कुलानन्द ढकाल कुलबहादुर ढकाल थुम्कामुनिबाट 1550, वसुन्धरा तिवारी रुरु गाउँपालिका ग्वादी हाल यहाँ झेर्दी बालकृष्णकी दिदीबाट रु 5050, ऋषिराम भण्डारी सानी पोखरीबाट 515, गोविन्द प्रसाद भण्डारी कोलडाँडाबाट 515, ऋषिराम नेउपाने ठुलाखर्कबाट 1055, अमरबहादुर पल्ली सरले एउटा राम्रो किसिमले मन्दिरलाई चढाउनु भएको छ। उहाँले रु 1008 भन्ने स्वामीको नाम पनि हुन्छ, त्यसकारण उहाँले 1008 रुपियाँ चढाउनु भएको छ। रणबहादुर पल्लीबाट रु 505, नेउपाने कोर्लुकबाट रु 1100, जयलाल भण्डारी डोबीबाट 510, शिवलाल भण्डारी आठदसबाट 1500, भक्तिराम भण्डारी सिर्तुङबाट 200, मोतीलाल भण्डारी सिर्तुङबाट 205, उमनाथ भण्डारी गैरबारीबाट 305, कृष्णप्रसाद भामपोखराबाट 5100, कृष्णप्रसाद भण्डारी भामपोखराबाट 5105, नेत्रप्रसाद भण्डारी सिर्तुङबाट 1005, भण्डारी भामपोखरा ठाइलोवा भनेर चिन्नुहुन्छ बाट 5105, नेत्रप्रसाद भण्डारी सिर्तुङबाट 1005, लालबहादुर बलाल सत्यवतीबाट 1155, लोकनाथ भण्डारी जो गेजा रामु भनेर चिनिन्छ उसबाट 1155, डिलाराम सुवेदी सौदीबाट 1055, सुनिता नेउपानेबाट 205, सुनिता नेउपाने 205, कृष्णप्रसाद नेउपानेबाट 505, सरोज भण्डारी देउराली माथिबाट राजेश भण्डारी देउराली माथिबाट 1151, राधा भण्डारी डाँगिर पोखराबाट 225, गोमता भण्डारीबाट 505, विष्णुप्रसाद भण्डारी जो हामीले काउ भनेर चिनिन्छ देउराली माथि जो हाम्रो कुकमेनबाट रु 1110 गरी यहाँहरू सबै चन्दादाताहरूलाई मोरीभरि धन्यवाद टक्राउन चाहन्छु। र यसै गरी यस मन्दिरको आजको खाद्य व्यवस्थाको लागि खाद्य सामग्री पनि यहाँ सङ्कलन भएको छ। त्यसको नामावली म पढेर सुनाउँछु, धैर्य भएर सुनिदिनु होला। प्लस ईश्वरी नेउपाने श्रीमानबाट गुन्द्रा 2वटा, एक चटै, डाडु 1, पन्यो 1 र झाँझर 1 र मुढा 2वटा बस्ने मुढा, दुध प्रसाद नेउपानेबाट 1 गुन्द्रो, 1 थानेश्वर नेउपाने थुम्काबाट 1 चटै, कृष्ण प्रसाद नेउपाने पोखरीबाट गुन्द्री 1, उमा नेउपाने थुम्काबाट गुन्द्री 1 चटै 1, थानेश्वर नेउपाने चौरेलीबाट चटै 1, कृष्ण प्रसाद थुम्काबाट आलु 10 किलो, बालकृष्ण नेउपानेबाट आलु 15 किलो, गोपी 15 किलो, कमल नेउपाने जिम्रे कमला नेउपानेबाट धान 1 पाथी, 4 माना चामल, सिक्का रुपियाँ 50, जीवलाल भण्डारी थुम्काबाट आलु 50 किलो, सरी नेउपाने, म भण्डारी हो गएँ, भण्डारी जो भने के नेउपाने थुम्काबाट आलु 10 किलो, खिमलाल नेउपानेबाट घिउ 2 माना, टोपलाल सुवेदीबाट घिउ 2 माना र गुन्द्री 1 र उहाँहरूले नगद रूपमा पनि हाल्नुहुन्छ। यो सामानको डाटा मैले पेश गरेको हो। बेसार र शिवलाल नेउपानेबाट घिउ 2 माना र घनश्याम भण्डारी चोर्लुङबाट घिउ 2 माना, गणेश प्रसाद भामपोखराबाट घिउ 3 माना, देवी प्रसाद नेउपाने थुम्काबाट 1.5 माना घिउ, हरिलाल भण्डारी देउराली माथिबाट नगद सहित 2 माना घिउ, जीवलाल नेउपाने थुम्काबाट ध्वजा पताका 400 बराबरको ध्वजा पताका पनि थप भएको छ र मोहन बलाल हाम्रो यस मोहन बलाल यहाँको मिस्त्री र उहाँले हाम्रो मन्दिर बनाउने काममा पनि पूर्ण आर्थिक लिए तापनि पूर्ण ध्यान मन दिएर पूर्ण सहयोग गर्नुभएको छ र हाम्रो पौवा बनाउने कार्यक्रममा पनि सस्तो रकममा उहाँले पौवा बनाइदिनु भएको छ र उहाँले अरू सहयोग पनि गर्दै आउनु भएको छ। यसको बेहोरा यहाँ तल छ, म उल्लेख गर्नेछु। श्यामलाल सुवेदी सौदी तेल 1 लिटर, गुन्द्रो 1, आलु 2 किलो र सेबी 3 किलो। दधिराम भण्डारी तोरी तेल 1 लिटर, शङ्कर प्रसाद पुजारी चुक आधा केजी र हुमबहादुर पल्ली बन्दाकोपी 30 किलो, ऋषिराम नेउपाने ठुलाखरको आलु 5 किलो, दिल्लीराज नेउपाने पोखरी आलु 52 किलो, हरिप्रसाद भण्डारी भामपोखरा 1 पेटी तोरीको सोयाबिन तोरीको सनफ्लावर तेल। र मोहन बलालले हामीलाई अर्को सौजन्य गर्नुभएको छ र उहाँले यस मन्दिरभित्र वायरिङ र हाम्रो पौवामा वायरिङ, सानो प्याकेज झ्याली र 80 फुटको ठुलो एक, सानो 2 पोका झ्यालमा उहाँले के बनाइदिनु भएको छ भने, बनाउने बोल्नु भएको छ भने हाम्रो दुईटा झ्यालको भित्र पाखा दानपेटिका भित्रबाट राखेर बाहिरबाट पैसा छिराएर मन्दिर बन्द भए तापनि यो मन्दिरमा पैसा चढाउन सकिन्छ भन्ने उद्देश्यले उहाँले दुईटा झेलमा दुईटा भित्रीबाट दुईटा दानपेटिका बनाइदिने आश्वासन दिनुभएको छ र दानपेटिका दुईटा र यस मन्दिरको भित्र दुईटा एउटा हामीलाई सानो सोकेस दिनुभएको छ, त्यो यस मन्दिरभित्र छ। त्यो उहाँको यो सौजन्य हो। यसको लागि उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। सबैले तालीबाट बधाई दिनु हुन म अनुरोध गर्दछु।
टिका लाउनुहुन्छ कि? छोडो झन् पछि झन् टाढा हुनुहुन्छ, सधैँ यस्तै देख्न पाइयोस्। हुन सक्छ त्यस्तो।